नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरुको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरुको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल पुस 3 गते बुधबार, तदनुसार ईस्वी सन् 2024 डिसेम्बर 18 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार आज पुस कृष्ण पक्ष तृतीया तिथि दिउँसो 12 बजेर 5 मिनटसम्म रहनेछ। तिस्या नक्षत्र राति 3 बजेर 37 मिनटसम्म रहनेछ। ऐन्द्रयोग राति 10 बजेर 38 मिनटसम्म, भद्राविष्टिकरण दिउँसो 12 बजेर 5 मिनटसम्म, त्यसपछि बवकरण रात्रि 12 बजेर 5 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मातंग योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, बार्सुल उत्तरी, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 50 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 10 मिनटमा हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 12 बजेदेखि दिउँसो 1 बजेर 18 मिनटसम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 8 बजेर 6 मिनटदेखि बिहान 9 बजेर 24 मिनटसम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 9 बजेर 24 मिनटदेखि बिहान 10 बजेर 41 मिनटसम्म रहनेछ। अमृतबार बेला बिहान 10 बजेर 41 मिनटदेखि बिहान 11 बजेर 59 मिनटसम्म रहनेछ। पुनः लाभबार बेला दिउँसो 2 बजेर 35 मिनटदेखि दिउँसो 3 बजेर 53 मिनटसम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट चौथो भावमा गोचर गर्नेछ भने आज मेहनत अनुसार सामान्य रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ। आज कुनै पनि कुराका लागि धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। आफन्त परिवारजनहरूका लागि नै बढी समय खर्चिनुपर्ने अवस्था रहनेछ भने घरेलु काम कार्यको क्षेत्रमा चाहिँ तपाईले बढी समय व्यतीत गर्नुपर्नेछ। केही राम्रा व्यक्तिहरूसँग पनि नजिक हुने अवसर प्राप्त गर्न सक्ने, आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने अवसर पनि प्राप्त हुनेछ भने आज गरेको कामको फाइदा तात्कालिक रूपमा त्यति राम्रो नहोला। आजको दिन कार्य वातावरणलाई सकेसम्म राम्रो।
बनाउने कोसिस गर्नुहोस्। ठुलाले दिएको सरसल्लाह अनुसार गरेको काम कार्यहरू राम्रो हुनेछ। आज गर्दै भन्दै आएको व्यावसायिक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ, तर नयाँ क्षेत्रमा लगानी गर्नु त्यति लाभदायी चाहिँ देखिएको छैन। आज प्रेम र प्रणय सम्बन्धका लागि चाहिँ समय सकारात्मक नै रहनेछ भने विद्यार्थीवर्गहरूका लागि पढाइको क्षेत्रमा रुचि घट्न सक्ने दिन हो। आजको दिन तपाईले आफ्नो व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। थोरै पारिवारिक स्वास्थ्य चिन्ता पनि बढ्न सक्ने दिन रहेको छ। मन दोधार रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि दिन मध्यम रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि भने नयाँ काम कार्य जिम्मेवारीहरू बढ्न सक्ने दिन हो। चन्द्रमाले तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्दैछ। आज आफैमा जोस जागर प्रशस्त बढ्न सक्ने समय छ। अरूलाई प्रभावित तुल्याउँदै आफ्ना काम कार्यहरूलाई सफल बनाउँदै बढ्न सक्ने दिन हो भने आज नयाँ साथीभाइसँग पनि भेटघाट गर्ने, आफ्ना दुःख सुखका कुराहरू साटासाट गर्दै बढ्ने अवसर पनि जुट्नेछ। आज केही कठिन कार्यहरूलाई समेत तपाईले सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक आदिको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। आज कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नु आवश्यक रहनेछ। विदेशमा रहेर काम गर्नेहरूले पनि लाभ उठाउन सक्ने दिन रहनेछ भने कुनै विवादित कुराहरूमा फस्नु भएको छ भने त्यस्ता कुराहरूबाट उम्कन सक्ने दिन रहनेछ। थोरै समयमा पनि महत्त्वपूर्ण काम कार्यहरू बन्न सक्ने दिन हो। नयाँ व्यावसायिक क्षेत्रमा अगाडि बढ्नका लागि दिन राम्रो रहनेछ भने थोरै लगानीबाट पनि प्रशस्त मुनाफा कमाउन सकिनेछ, तर सङ्घर्ष भने बढ्न सक्ने दिन हो भने आज योजना बनाए अनुसार कर्म क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। पढाइको क्षेत्रमा अनुकूल गतिका साथ बढ्न सक्ने दिन हो भने स्वास्थ्य समस्याहरू पनि न्यूनीकरण हुन सक्नेछन्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि भने बोलीको सकारात्मक प्रभावले गर्दाखेरि धेरैको मन जित्न सक्ने दिन हो। केही मिठो मिष्टान्न भोजनको योग रहेको छ भने कुनै धार्मिक आदि कुनै पनि योजनाले यात्राहरू हुन सक्ने दिन रहनेछ। अवसरहरू आउँदा मन प्रसन्न रहन सक्ने दिन हो भने गरेको कामको प्रशंसा बटुल्न सक्नुहुनेछ। तपाईको मेहनतले सम्मानित स्थान प्राप्त गर्न सक्ने दिन हो भने आजको दिन बोलीमा तार्किक प्रभाव बढ्न सक्नेछ। कुल कुटुम्बजनहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने आज कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ उठाउन सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा अधिक प्रचार प्रसार गर्दै बढ्नका लागि दिन लाभदायक नै रहनेछ भने नयाँ व्यक्तिहरूसँग नयाँ सम्पर्क स्थापित गर्दै बढ्न सकिनेछ। कुनै अधुरै रहेका सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो भने धनको राम्रो सदुपयोग हुनेछ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईका लागि दिन राम्रो छ। आज केही कारोबारका कुराहरूलाई मिलाउनका लागि दिन राम्रो। गुमेको धन वस्तुहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। माया प्रेमका कुराहरू हुन सक्ने दिन हो। आज परिवारजन आफन्तजनहरूसँग रमाइलो गर्दै दिनलाई व्यतीत गर्न सक्नुहुनेछ भने आज पढाइको क्षेत्रमा अभिरुचिका साथ लाग्न सक्ने दिन हो। स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि भने तपाईको राशिमै चन्द्रमाले गोचर गर्दैछ। आज कतै मनोरञ्जनात्मक पूर्ण यात्रा गर्ने अवसर जुट्न सक्ने दिन हो भने खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सकिनेछ। आजको दिन अस्थिर मनलाई तपाईले कन्ट्रोल गर्दै बढ्न सक्ने दिन हो। आज राम्रा काम गर्ने अवसर जुट्नेछ भने व्यक्तित्वलाई निखार गर्न सक्ने दिन हो। सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन पनि आउन सक्ने दिन रहनेछ। केही राम्रा व्यक्तिहरूको साथ सहयोग मार्गदर्शन तपाईले कर्म क्षेत्रमा र व्यावसायिक पक्षमा प्राप्त गर्न सक्नुहुनेछ। काम गर्ने इच्छा शक्ति पनि बढ्न सक्ने र नयाँ सङ्कल्प नयाँ योजनाका साथ बढ्न सक्नुहुनेछ। परिश्रम गरे अनुसार उपलब्धि पनि प्राप्त गर्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूले पनि राम्रो लाभांश प्राप्त गर्दै बढ्न सक्नेछन्। केही मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको छ भने आज आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने दिन हो। लगानी गर्ने अवसर पनि तपाईलाई जुट्न सक्ने दिन रहनेछ भने आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालाप गर्ने अवसर जुट्नेछ।
आज विवादित कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि लाग्न पर्न सक्ने दिन रहनेछ। स्वास्थ्य खानपानका कुराले गर्दाखेरि तपाईको स्वास्थ्य क्षेत्र पनि अनुकूल रहन सक्ने दिन हो। प्रेम सम्बन्ध सकारात्मक रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
लियो सिंह
राशि हुने महानुभावहरूका लागि भने शुभचिन्तकहरूबाट आशीर्वाद प्रेरणा प्राप्त गर्दाखेरि आज कार्यक्षेत्रलाई केही राम्रो बनाउन चाहिँ सकिनेछ, तर आफूभन्दा विशिष्ट व्यक्तित्वहरूको कुरा सुनेर बढ्नु राम्रो हुनेछ। दिनचर्यामा केही सङ्घर्ष बढेको अनुभव गर्न सक्ने दिन हो भने कतै वैदेशिक लगानी जस्ता कुराहरूमा लगानी गर्दा सचेत रहनुपर्नेछ। आजको दिन तपाईको धन वस्तुहरू गुम्न सक्ने दिन पनि हो भने आफ्ना सहकर्मीहरूसँग तपाईले वार्तालापको स्थितिलाई अनुकूल बनाउनु आवश्यक पनि रहनेछ। कार्य व्यावसायिक क्षेत्रमा केही राम्रो उपलब्धिका सम्भावनाहरू महसुस गर्न सक्ने दिन त हो, तर पर्याप्त समय जुटाएर बढ्न चाहिँ नसकेला। यद्यपि तपाईँ विदेशमै रहेर काम कार्य गर्दै हुनुहुन्छ भने केही सामान्य लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ। भोग विलास जस्ता कुराहरूमा मन रमाउन सक्ने, त्यस्ता कुराहरूमा बढी खर्च भइदिन सक्ने दिन हो भने शरीरमा थोरै आलसीपन महसुस गर्न सक्ने दिन रहनेछ। तपाईको आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि गल्तीहरू काम कार्य क्षेत्रमा भइदिन सक्नेछन्, त्यसैले ती कुरामा सजग रहनुहोला। आज यसै दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन हो भने परिवार आफन्तजनहरूबाट साथ सहयोग लिने कोसिस गर्दा राम्रो हुनेछ। आज प्रेमसित भावनात्मक कुराकानीहरू पनि भइदिन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि चाहिँ समय त्यति राम्रो देखिएको छैन। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि चाहिँ दिन लाभदायी नै रहनेछ, किनभने चन्द्रमाले एकादश भावमा गोचर गर्दैछ। आज विविध क्षेत्रबाट तपाईले लाभ उठाउँदै बढ्न सक्ने दिन हो। काम कार्य व्यावसायिक क्षेत्रमा अड्किएर रोकिएर बसेका काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। दिनलाई सहज र सरल रूपमा व्यतीत गर्न सकिनेछ भने महत्त्वपूर्ण उपलब्धि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मिडिया मनोरञ्जन आदिको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन हो भने थोरै समयमा पनि तपाईका काम कार्यहरू बन्न सक्ने र फाइदा लिँदै बढ्न सकिनेछ। आजको दिन केही नयाँ जिम्मेवारीहरू पनि प्राप्त हुन सक्ने दिन हो। संवाद कौशलताले गर्दाखेरि काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। कतै मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने दिन हो भने आज राजनीति क्षेत्र सकारात्मक रहनेछ। सामाजिक क्षेत्र अनुकूल रहनेछ भने तपाईका साथीभाइजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सकिनेछ। नयाँ व्यावसायिक क्षेत्रमा तपाईले साझेदारी रूपमा केही लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ भने आज केही ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्नेछन्। पारिवारिक जीवनमा केही ठूला व्यक्तिहरूबाट राम्रो साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि भने अध्ययनको क्षेत्रमा साथीभाइबाट साथ सहयोग जुट्नेछ भने आज स्वास्थ्य अनुकूल नै रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला
राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाले कर्मभावमा गोचर गर्दैछ। आज कर्म क्षेत्रमा दौडधुप व्यस्तता बढे तापनि उचित परिणाम प्राप्त गर्न सक्ने दिन हो। आज नयाँ जिम्मेवारीहरू थपिन सक्ने समय रहेको छ भने आज शरीरमा सङ्घर्ष बढेको अनुभव हुन सक्ने दिन हो। आज कार्यसिद्धिको योग चाहिँ रहेको छ भने मेहनत गरे अनुसार उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। काम कार्य व्यावसायिक सिलसिलामा केही राम्रा व्यक्तिहरूबाट सकारात्मक मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन हो भने आज मेहनत नै परे तापनि कार्य सफलताले मन खुसी पनि तुल्याउन सक्ने दिन रहनेछ। काम कार्यको क्षेत्रलाई अनुकूल बनाउँदै बढ्ने कोसिस गर्नुहोला। आजको दिन आत्मविश्वास आफैमा जागृत पनि हुन सक्ने दिन हो भने निर्णय लिने कुरामा धेरै ढिला सुस्ती पनि नगर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक अनुकूल परिणाम प्राप्त गर्न सक्ने दिन हो भने लगानीका लागि कसैले अवसर दिँदैछ भने थोरै जागरुक बनेर अगाडि बढ्दा नै राम्रो हुनेछ। सामाजिक जिम्मेवारीहरू वहन गर्दै बढ्नुपर्ने समय रहनेछ भने आज पारिवारिक जीवनमा एकअर्काको समस्यालाई बुझेर साथ सहयोग गर्दै बढ्न सक्ने दिन हो।
प्रेम सम्बन्धका लागि थोरै समय छुट्याउनु आवश्यक रहनेछ। अध्ययन अध्यापनको क्षेत्र सकारात्मक नै देखिएको छ भने आज तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने दिन रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले भाग्य भावमा गोचर गर्दैछ। कतै लामो दूरीको यात्राका योजना बन्न सक्ने वा लामो दूरीको यात्रामा निस्कन सक्ने दिन हो। महत्त्वपूर्ण कार्य गर्दा आज घरको अनुभवी सदस्यहरूबाट साथ सहयोग लिएर बढ्नु राम्रो हुनेछ। नोकरीजन्य काम कार्यको क्षेत्र प्रशासनिक जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम सकारात्मक मिल्नेछ। आजको दिनमा विशेष तपाईले अरूलाई पनि केही सकारात्मक मार्गदर्शन दिन सक्ने दिन पनि हो। अवसर आउँदा मन प्रसन्न रहन सक्नेछ भने कार्य गर्ने शैलीले अरूलाई प्रभावित तुल्याउन सक्ने दिन पनि देखिएको छ। तर जिम्मेवारी बढ्न सक्ने दिन हो। थोरै थकान पनि महसुस चाहिँ गर्न सक्नुहुनेछ। तपाईको मेहनतले आफ्नो मात्र भलो नभएर अरूको पनि राम्रो हुन सक्ने दिन रहनेछ। हितैषी साथीभाइहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। धार्मिक कार्यमा जुट्नुपर्ने अवसर जुट्न सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्नेछ। ग्रह गोचर भाग्यले आज जीवनशैलीलाई सकारात्मक पक्षमा डोर्याउन सक्ने दिन रहनेछ। आध्यात्मिक आस्था पनि बढ्न सक्ने दिन हो भने पारिवारिक साथ सहयोगले आशा पनि वृद्धि हुनेछ। प्रेमिल जोडीबाट राम्रो खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज लाभदायक यात्रा पनि हुन सक्नेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु
राशि हुने महानुभावहरूका लागि भने उपलब्धिका केही स्रोतहरूलाई पहिचान गर्दै बढ्न सक्ने दिन हो। चन्द्रमाले आठौं भावमा गोचर गर्दैछ, त्यसैले व्यक्तिगत स्वास्थ्यप्रति चाहिँ धेरै चिन्ता बढ्न सक्ने दिन रहनेछ। अनावश्यक फजुल खर्चहरूबाट जोगेर बढ्नु नै तपाईका लागि राम्रो हुनेछ। आज व्यक्तिगत जीवनका लागि थोरै समय खर्चेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि पनि समय दिनुपर्ने आवश्यकता रहनेछ भने शरीरमा आलसीपन, केही पुराना घटनाहरूले मनलाई थोरै खिन्न गराउन सक्ने दिन रहनेछ भने आज यसै भय त्रास बढ्न सक्ने, कतै गरेको काम बिग्रिन सक्छ कि, अरूले केही अब्जस्पो लगाउन सक्छन् कि, ती कुराहरूमा मन जान सक्ने दिन रहनेछ। केही कुराले चिडचिडापन पनि बढाउन सक्ने दिन हो भने आज होस नपुर्याई अगाडि बढ्दा चाहिँ कतिपय महत्त्वपूर्ण जिम्मेवारीहरू अधुरै पनि रहन सक्नेछन्। केही अप्रिय खबरले मन खिन्न गराउन सक्ने दिन पनि रहनेछ भने आज व्यावसायिक कारोबार लेनदेन जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु राम्रो, किनभने अरूले झुक्क्याउन सक्ने दिन पनि रहनेछ। खर्चमा अप्रत्याशित वृद्धि भइदिन सक्ने दिन हो भने आज अनावश्यक कठिनपूर्ण यात्रामा पनि सावधानी रहनुहोला। पारिवारिक जीवनमा सुधारका लागि थोरै जागरुक बनेर बढ्नुपर्ने दिन रहनेछ भने आजको दिनमा विशेष अरूको भावनामा तपाईको कुराले ठेस लाग्न सक्ने दिन पनि रहनेछ। अध्ययनको क्षेत्र मध्यम रहनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर
राशि हुने महानुभावहरूका लागि भने आज जीवनशैली अनुकूल देखिएको छ। मनोरञ्जनात्मक क्षेत्रमा सरिक भएर बन्न सक्ने दिन हो भने केही प्रशंसा योग्य काम कार्यहरूलाई सम्पादन गर्न सक्नुहुनेछ। तपाईका लामो समयदेखि रोकिएका काम कार्यहरूलाई पुनः प्रारम्भ गरेर बढ्न सक्ने दिन हो। चन्द्रमाले सातौं भावमा गोचर गर्दैछ। विशेष तपाईको व्यावसायिक क्षेत्रमा भएका चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्ने, व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउन सक्ने दिन हो भने आज कार्य व्यावसायिक क्षेत्रमा दाम्पत्य सम्बन्धबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, सुमधुर सम्बन्ध बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आजको दिन आलसीपनले तपाईलाई कदाचित पराजित गर्न सक्नेछ, त्यसैले आलसीपनलाई त्यागेर बढ्नुपर्ने दिन हो। आज पूर्ण एकाग्रतासँग आफ्नो कार्यमा अगाडि बढ्दा राम्रो लाभांश पनि उठाउन सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि भने व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन हो। आफ्ना साथीभाइ इष्टमित्र सबैबाट राम्रो साथ सहयोग र मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ। दैनिकी आर्जनमा वृद्धि महसुस गर्न सक्ने दिन हो भने आजको दिनमा विशेष कार्य व्यावसायिक सिलसिलामा केही राम्रो यात्राहरूलाई पूरा गर्न सक्ने दिन रहनेछ। आफन्त प्रियजनसँगको सम्बन्धको पक्षमा सुधार ल्याउन सक्ने दिन हो भने प्रेम सम्बन्धलाई सुमधुर बनाउन सकिनेछ। केही सृजनात्मक जिम्मेवारीहरूलाई पूरा गर्न सक्नुहुनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाले छैटौँ भावमा गोचर गर्दैछ। कुनै विवादित मुद्दा मामिला आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज झै झगडा जस्ता कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण योजनाहरू पनि बन्न सक्नेछन्। आज महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईँको व्यक्तिगत लगनशीलतामा धेरै काम कार्यहरू अगाडि बढ्न सक्नेछन्। मेहनत गरे अनुसार आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन हो भने आज दिगो कामको सुरुवात गरेर बढ्न सक्ने दिन रहनेछ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। आफ्नो व्यक्तिगत स्वास्थ्यमा ध्यान दिएर बढ्नु आवश्यक रहनेछ भने तपाईँले बनाएका योजनाहरू साकार हुँदै जान सक्ने दिन पनि रहनेछ। तर केही चुनौती आयो भन्दैमा चुनौतीको पछि नहट्नुहोला। तपाईँले चुनौतीको सामना गर्दै बढ्नुपर्ने समय रहनेछ अनि मात्र यस आनन्द प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा कुनै लगानी गर्ने अवसर पनि जुट्न सक्ने दिन हो। तपाईँको दैनिकी आम्दानी सकारात्मक रहनेछ, तर खर्चमा भने थोरै ध्यान दिनुपर्नेछ। सामाजिक जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने व्यस्तता बढ्न सक्ने दिन हो, तर व्यस्तताका बावजुद आफ्नो सम्बन्धका लागि समय जुट्याएर बढ्नु आवश्यक पनि रहनेछ। केही छोटो यात्राहरूलाई पूरा गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाले पाँचौं भावमा गोचर गर्दैछ। आफ्नो सन्तान, आफ्नो परिवारसँग निकटपन बढाउन सक्ने दिन हो। केही खुसी प्राप्त गर्न सक्नुहुनेछ भने आज तपाईँको क्षमतामा नै काम कार्यहरू अगाडि बढ्न सक्नेछन् र प्रशस्त मात्रामा साथीभाइहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। बिग्रिएको अध्ययनको पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने विशेष महत्त्वपूर्ण कार्यक्षेत्रमा उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ, किनभने चन्द्रगोचरले कार्यसिद्धिको योग बनाएको दिन हो। आजको दिनमा केही राम्रा व्यक्तिहरूबाट सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ भने निकट भविष्यलाई राम्रो बनाउनका लागि केही नयाँ नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने दिन हो। तपाईँको धैर्यता, तपाईँको लगनशीलताले गर्दाखेरि आज उपलब्धि प्राप्त गर्न सक्नेछ। व्यक्तिगत जीवनमा आइपरेका समस्या चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन पनि रहनेछ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो। केही सुखद समाचारहरू प्राप्त हुनेछ भने आज परिवारजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। प्रेमिल जोडीका लागि सकारात्मक भलाकुसारी गर्ने अवसर जुट्न सक्ने दिन रहनेछ भने कुनै मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक भएर बढ्न सक्नुहुनेछ। मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको दिन छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।